एभ्रिवान, आज म हजुरहरूसँग मुरिङ्गा बनाउने रेसिपी सेयर गर्छु, जुन कि माछाभन्दा मासुभन्दा मिठो हुन्छ अनि छिटो पनि बनेर रेडी हुन्छ। त यहाँ हामीले मुरिङ्गा लिइहाल्छौँ। मुरिङ्गाको तरकारी पकाउनलाई मुरिङ्गा त चाहिन्छ। त मैले यहाँ लिएको छु, यो अलि हार्डवाला हो, कुनै कलिलो हुन्छ नरम हुन्छ त्यो वाला होइन। मलाई यही प्राय यही मनपर्छ, यस्तो मिठो हुन्छ नि यसको। त मैले यसरी ठुलो ठुलो टुक्रामा काटेर त्यसको माथिको पार्ट अलिअलि निकालिदिएको छु। साथैमा थोरै आलु पनि, दुईवटा आलु मैले चार पाटे काटेको छु। अनि सबै रेडी भइसकेपछि यता मसलामा मैले तोरी, धनियाँ, जिरा अनि लसुन, हरियो खुर्सानी र प्याज मैले राम्रोसँग पिसिहालेँ मिक्सिङ जारमा हालेर। त्यसपछि हामी के गर्छौँ, कराईमा तेल हाल्छौँ। मैले यहाँ तोरीको तेल हालेँ अनि थोरै मेथी फुराएँ। मजाले फुरिसकेपछि हामीले पिसेको मसला चाहिँ यसमा हालिदिन्छौँ। अनि हालेर एकछिनलाई यसलाई अलि मेरो एकदमै गाढा भएको थियो मसला, त्यही भएर अलिकति पानी हालेर अलि उ गरेको मैले, न त मिक्सिङ जारबाट निस्किने गाह्रो, त्यही भएर अलिकति पानी हालेँ मैले। अनि यसमा कराईमा हामी हालिदिन्छौँ। अनि अब यो मसलालाई हामी एकदमै मजाले भुट्छौँ। भुट्दा भुट्दै हामी यसमा अरू मसला पनि एड गर्छौँ, जस्तो कि गरम मसाला, बेसार, थोरै मैले यहाँ जिरा पाउडर हाल्दैछु। गरम मसाला, बेसार, जिरा पाउडर अनि थोरै कश्मीरी खुर्सानी रातो गर्नको लागि, जुन कि पिरो हुँदैन किनभने पहिले मैले हरियो खुर्सानी पिसेको छु। अब यो मसलासँगै पेस्ट पनि भुटिहाल्छौँ, यो मसला पनि भुटिहाल्छौँ। भुट्दा भुट्दै 3-4 मिनट जति लाग्छ, मजाले भुट्नु होला, काँचो पनि निस्किहाल्नु पर्छ यसको, न त स्वादिलो हुँदैन तोरीको बास्ना आयो भने। यसले भुट्दा एकछिन टाइम लाग्छ। त जब तेल माथि आउन थाल्छ त्यसपछि हामीले यसमा मुरिङ्गा र आलु हालिदिन्छौँ। अनि 2-3 मिनट यसमा हालेर यसलाई भुट्छौँ हामी। मुरिङ्गा र आलुलाई पहिला पनि भुट्न सक्नुहुन्छ, तर मलाई यस्तै मिठो लाग्छ। मसलालाई भुटिदिने, तोरीको मसलामा पहिला मसला भुटिदिने, त्यसपछि मुरिङ्गा र आलु हालिदिएपछि सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ अनि मिठो अर्कै स्वाद हुन्छ। त यहाँ मुरिङ्गा र आलुलाई मैले 3 देखि 4 मिनट चलाएर भुट्छु। यसरी गरेर हामी ढाकेर एकछिन पकाउँछौँ। जब यसको राम्रोसँग भुटिहाल्छौँ नि, यसको पानी सुकिहाल्छ, त्यसपछि हामी ग्रेभीको लागि यसमा पानी हाल्छौँ। पानी पुरै सुकिसकेको छ। 3 देखि 4 मिनटसम्म मैले आलु र मुरिङ्गालाई भुटेँ मसलासँगै। अब यसलाई हामीले पानी आफ्नो अनुसार हाल्नु होला, कतिको ग्रेभी चाहियो हजुरहरूलाई। मलाई एक गिलास जति मैले पानी हालेँ। त्यसपछि यसलाई अब ढाकेर मिडियम फ्लेममा पकाउँछौँ, ताकि हाम्रो मुरिङ्गा र आलु राम्रोसँग पाकिहालोस्। एकदमै सजिलो सिम्पल रेसिपी छ साथीहरू, केही तामझाम छैन। छिटो र मिठो तरकारी खाना छ भने मुरिङ्गाको बिना तामझाम होला त यसरी बनाउनु। अनि तोरीको मसालामा एकदमै माछाको स्वाद आउँछ अनि यस्तो मिठो हुन्छ नि, म त यस्तै बनाउँछु। त हाम्रो आलु पनि पाकिसके 3 देखि 4 मिनटमै, किनभने हामी मसलामा आलु भुटेको थियौँ, अलिअलि पाकिसकेको थियो। अब पाकिसकेपछि हामी थोरै कसुरी मेथी हालिदिन्छौँ। धनियाँको पात मसँग थिएन, त्यही भएर धनियाँको पात चाहिँ हालेन। तपाईँहरूसँग धनियाँको पात छ भने धनियाँको पात पनि हाल्नुहोला। अनि यसरी चलाएर मिक्स गरिदिनु होला अनि फेरि ढाकिदिनु होला, ताकि धनियाँको फ्लेभर, कसुरी मेथीको फ्लेभर भित्रसम्म आइहालोस्। यहाँ हाम्रो मुरिङ्गाको तरकारी रेडी भइसक्यो। हेर्नु, छिटो मिठो हाम्रो मुरिङ्गाको तरकारी। योलाई त रोटीसँग, भातसँग, जेसँग खानु टेस्टी नै हुन्छ। मैले त तातो तातो भात पकाएको छु योसँग खानालाई। हजुरहरू पनि मुरिङ्गाको सिजन छ, धेरै भाइटामिनहरू प्रोटिनहरू हुन्छ, बजारबाट ल्याउनु, मेरो रेसिपीबाट तोरी हालेर बनाउनु, खानु, इन्जोय गर्नु। भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।